नमस्कार, हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको भिडियोमा मैले अहिले बजारमा निकै आकर्षणको रूपमा रहेको सेक्टर जुन माइक्रो फाइनेन्स सेक्टर र सेक्टर रोटेसनको हिसाबले पनि यो चाहिँ अहिले माइक्रो फाइनेन्स दोस्रो नम्बरमा रहेको सेक्टरको विषयमा अलिकति टेक्निकल्ली हेर्न गइरहेको छु, के छ यसको अवस्था भनेर। माइक्रो फाइनेन्स सेक्टरलाई हेर्ने हो भने लगातार 5 दिनदेखि चाहिँ यो सेक्टर बढिरहेको छ, यो बुलिस मार्केट चलिरहेको छ। यसमा चाहिँ यसले चाहिँ यो बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई सपोर्ट लिएर यहीँबाट फर्किएको थियो भने अहिले अप्पर ब्यान्डभन्दा तल नै क्लोजिङ दिएको छ, जुन अब 4656को लेभलमा गएर क्लोजिङ दिएको छ। हिजोको दिनमा माइक्रो फाइनेन्स सेक्टरलाई हेर्ने हो भने एउटा बुलिस क्यान्डल नै मान्न सकिन्छ, जुन एउटा रेजिस्टेन्सको एरिया जुन 4670को 4676को एरिया थियो, जुन रेजिस्टेन्स एरिया, त्यसलाई ब्रेकआउट दिएर प्राइस माथि नै गएको थियो, तर त्यो मूल्य धेरै समय टिक्न सकेन र यो रेजिस्टेन्स एरियाभन्दा तलपट्टि 4656को लेभलमा आएर यहाँनिर चाहिँ क्लोजिङ दिएको छ। यो रेजिस्टेन्स भनेको अब चाहिँ तोड्न सक्ने सम्भावना देखिन्छ, किनभने अब लगातार रूपमा भोल्युममा वृद्धि हुँदै आइरहेको छ, एभरेज भोल्युमभन्दा राम्रो भोल्युम आएको छ। एमएसिडीले अब बाई सिग्नल भ्यालिड गर्न लागेको हो कि भन्ने देखिन्छ। यहाँनिर जुन मुभिङ एभरेजको यो निलो रेखाले पहेँलो रेखालाई तलबाट माथितिर क्रसओभर गर्न लागिरहेको छ। नेगेटिभ एरियामा बनेको हिस्टोग्रामहरू बिस्तारै कम हुँदै गएर यहाँनिर अब पोजिटिभ एरियामा ग्रिन क्यान्डल अथवा ग्रिन हिस्टोग्राम बन्छ कि भन्ने पनि यहाँनिर अनुमान गर्न सकिन्छ र आरएसआईको लेभल पनि 66को लेभलमा छ। यो सबैलाई हेर्दाखेरि चाहिँ यो रेजिस्टेन्स जुन अहिले यहाँ छ, यो रेजिस्टेन्स भनेको 4670 76को लेभलको रेजिस्टेन्सलाई चाहिँ सजिलै पार गर्न सक्छ कि भन्ने देखिन्छ यो माइक्रो फाइनेन्सले। अब यो रेजिस्टेन्स एरियालाई यदि पार गर्यो भने चाहिँ अब 4800मा चाहिँ अर्को स्ट्रङ रेजिस्टेन्स देख्न सकिन्छ। यदि यो 4800को रेजिस्टेन्सलाई पनि पार गर्यो भने चाहिँ माइक्रो फाइनेन्सको अबको यात्रा 5000सम्मको हुन सक्ने देखिन्छ। तर यो चाहिँ अब कति टाइम फ्रेम लाग्छ भन्ने कुरा चाहिँ यो कसरी पार गर्छ र यो रेजिस्टेन्समा कस्तो रियाक्ट गर्छ त्यो हेरेर मात्रै डिसिजन गर्न सकिन्छ। तर चाहिँ एमएसिडीले अब बल्ल बाई सिग्नल भ्यालिड गर्न लागेको देखिन्छ माइक्रो फाइनेन्समा। अब माइक्रो फाइनेन्सका अब कतिपय लो क्यापका कम्पनीहरू त धेरै माथि पुगिसकेका छन् र अहिलेको अवस्थालाई हेर्दाखेरि चाहिँ बिस्तारै हाई क्याप कम्पनीहरू पनि बिस्तारै बढ्न लागेको अथवा चल्न लागेको जस्तो पनि अनुमान गर्न सकिन्छ। बिस्तारै मूल्य वृद्धि हुँदै गइरहेका छन् र यही लो क्याप मध्येकै एउटा कम्पनी जुन छ यहाँ मनोकामना स्मार्ट लघुवित्त। माइक्रो फाइनेन्स सेक्टरको लो क्याप मध्येको यो कम्पनीहरू हेर्दाखेरि चाहिँ यहाँनिर मूल्य हेरेँ मैले, मूल्य हेर्दै जाँदाखेरि चाहिँ कुन चाहिँ अब अलिकति कम मूल्यको रहेछ त भन्दै जाँदा एउटा एमकेएलबी मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेड, जसको पब्लिक सेयरको हिस्सा 4,75,000 रहेको छ भने यसको अहिलेको बजार मूल्य 1252मा देख्न सकिन्छ। यसैसँग मिल्दोजुल्दो जुन 4,27,000 पब्लिक सेयरको हिस्सा रहेको एउटा डिएलबिएस, यो चाहिँ पनि 1260मा यसकै हाराहारीमा मूल्य रहेछ। यो दुईटा कम्पनीहरू चाहिँ केही कम लो क्याप मध्येको केही कम मूल्यमा रहेको कम्पनीहरू लागेर मैले चाहिँ यहाँ चाहिँ एमकेएलबीलाई एकचोटि टेक्निकल्ली हेरौँ भनेर म यहाँनिर चाहिँ हेर्न लागिरहेको छु। यद्यपि यो कम्पनीको फन्डामेन्टली चाहिँ राम्रो देखिँदैन, पी रेसियो पनि माइनसमा छ, इपिएस माइनसमा छ। यहाँबाट हेर्ने हो भने इपिएस -7मा छ, नेटवर्थ 130को छ, एनपिएल 13कै छ हैन। यो फन्डामेन्टली चाहिँ राम्रो कम्पनी छैन, तर पब्लिक सेयरको हिस्सा अहिले लो क्याप कम्पनीहरू चलिरहेको कारणले गर्दा पब्लिक सेयरको हिस्सा जम्मा 4,75,000 मात्र रहेको हुनाले यो कम्पनीको मूल्य माथि नै रहन सफल भएको हो। अब अहिलेको अवस्था अथवा हिजोको टप गेनर हेर्ने हो भने सबै माइक्रो फाइनेन्स सेक्टरबाट मात्रै परेका छन्। यहाँनिर हेर्ने हो भने एमकेएलबी पनि 5% हिजोको दिनमा वृद्धि भएको थियो। अस्ति त 9% नै बढेको थियो भने हिजो 5% बढेर क्लोजिङ भएको छ। हिजोको क्यान्डललाई हेर्ने हो भने यो अब यो एरियादेखि लगातार रूपमा बढेर जुन एउटा ट्रेन्ड लाइन छ, यहाँनिर ट्रेन्ड लाइन 1310को एरियामा पुगेर यो ट्रेन्ड लाइनलाई रेजिस्टेन्स बनाएर केही फर्केर यो जुन छ नि 1233को एउटा पहिलाको रेजिस्टेन्स लेभल, योभन्दा माथि नै अब मार्केट क्लोज हुन सफल भएको छ, यसको मूल्य क्लोज भएको छ। भोल्युम हेर्ने हो भने पनि एभरेज भोल्युम राम्रो आइरहेको छ र यो एमएसिडीलाई हेर्ने हो भने अस्तिको क्यान्डलमा जुन एक दिन अगाडिको क्यान्डलमा चाहिँ एमएसिडीले बाई सिग्नल दिएको थियो भने हिजोको दिनमा चाहिँ पोजिटिभ एरियामा हिस्टोग्राम बनेको छ। आरएसआईलाई हेर्ने हो भने 67को लेभलमा छ। अब यो जुन ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन अब यसलाई चाहिँ हामी माइनर रेजिस्टेन्स पनि मान्न सकिन्छ। अब यो ट्रेन्ड लाइनलाई अब भोलिको दिनमा कस्तो रियाक्ट गर्छ, यो ट्रेन्ड लाइन पनि रेजिस्टेन्सको रूपमा रहन सक्छ। अर्को ट्रेन्ड लाइन छ यहाँनिर यो 1400 एरियामा, योभन्दा माथि अब यदि मार्केट गयो भने चाहिँ यद्यपि माइक्रो फाइनान्समा जुन अहिले चाम छ त्यो चाम पनि यतिकै यथावत रहेको अवस्थामा चाहिँ यो कम्पनीले 1500सम्मको टार्गेट हिट गर्न सक्ने अनुमान गर्न सकिन्छ। सेक्टर नै घट्न लाग्यो, मार्केट नै घट्न लाग्यो भने त अब यो एउटा कम्पनी मात्रै बढ्ने भन्ने कुरा पनि हुँदैन। तर यो टेक्निकली हेर्दाखेरि देखिएको कुरालाई मैले यहाँनिर राखेँ। अब यो लो क्याप मध्येको कम्पनी र त्यसमा पनि केही कम मूल्यमा भएको हुनाले मैले यसलाई चाहिँ टेक्निकली राखेको। यो कुनै किनबेचको लागि सिफारिस होइन। यदि तपाईँहरू किनबेच गर्दै हुनुहुन्छ भने आफ्नो एनालाइसिस गरेर मात्र किन्नुहोला। मैले चाहिँ खासमा लो क्याप कम्पनीहरू हेर्दै जाँदाखेरि सबै मूल्यमा महँगो भएको र केही चाहिँ कुन चाहिँ कम मूल्यमा छ कि भनेर हेर्दै जाँदाखेरि चाहिँ केही कम मूल्यमा देखेको हुनाले मैले यसलाई चाहिँ टेक्निकल्ली एउटा अध्ययन गरेको मात्रै हो। यसको आधारमा सेयर खरिद बिक्री नगर्नुहोला। हस् त आजलाई यति नै गरौँ। अब यस्तै किसिमका जानकारीहरू लिएर अर्को भिडियोमा पुनः आउनेछु। हजुरहरूको सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु। धन्यवाद।